नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। सत्ताबाट बहिर्गमित हुनासाथ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्रको ठूलै विवादको भुमरीमा परे। एकातिर नेतृत्व छाड्न प्रचण्डमाथि दबाव बढ्यो भने अर्कातिर पार्टी नै फुट्न लागेको चर्चा पनि व्यापक भयो। प्रचण्डको लिडरसिपमाथि नै विभिन्न प्रश्न र औलाहरू पनि उठाइए। उपमहासचिव जनार्दन शर्मा र प्रचण्ड बीचको टकरावले माओवादी नै फुट्छ कि भन्ने संशयतिर लागिसकेको थियो। यद्यपि यसले आफूलाई धेरै टेन्सन नभएको भन्दै प्रचण्डले सञ्चार माध्यमलाई प्रतिक्रिया पनि दिए। सबै कुरा ठिक भएर जाने दाबी पनि गरे र अहिले उनले करिब करिब पार्टीभित्रको अन्तरसंघर्षलाई सेफ ल्यान्डिङ गरिसकेका छन्। प्रचण्डले पार्टी एकताबद्ध नै छ भन्ने सन्देश दिएका छन्। यसका साथै संसदको प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको अबको मुख्य रणनीति भनेकै सरकार विरुद्धको हल्ला बोल हो भन्ने छनक पनि देखिन थालेको छ। मुलुकको कार्यकारी भूमिकाबाट अलग हुनासाथ दलको आन्तरिक किचलोमा फसेका प्रचण्डले त्यस यता पार्टी निर्माणमा जोड दिएर नेता कार्यकर्तासँग समय व्यतीत गरे। प्रदेश समिति र स्थायी कमिटिका बैठकमा उनीहरूका कुरा सुने, सुझाव लिए र आफ्ना योजना सुनाए। स्थायी कमिटिमा उठेका नेतृत्व हस्तान्तरण लगायतका केही मुद्दालाई केन्द्रीय समितिमा उठान गर्ने गरी थामथुम गरे। अब भने प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध आक्रामक ढंगबाट प्रस्तुत हुँदैछन्। प्रचण्ड सत्ता विरुद्ध अट्याकिङ मुडमा आउँदैछन् भन्ने कुराको छनक आजबाट देखिन थालेको अनुमान लगाउन सकिन्छ। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि असार 28 गते सत्ताच्युत बनेका प्रचण्ड यसअघि नवगठित सरकारका विषयमा खासै टिक्का टिप्पणी गर्दैनथिए। बरु माओवादीसँग त्यस्ता साझेदारी गरेको रास्वपाका सभापति रवि लामिछानेले नयाँ सरकारको खुबै कटाक्ष गरे। काण्डको फाइल खुल्ने डरले घेराबन्दी सहित नयाँ गठबन्धन बन्यो भन्ने तर्क सधैँ रविको रह्यो। प्रचण्डले भने कनीकुथी केही धारणा राख्दा सरकारलाई छासछुस मात्रै पार्दथे, तर पार्टीभित्रको टकरावको अवस्था साम्य भएपछि उनले ओली सरकार विरुद्ध हल्ला बोल गर्न थालेका हुन्। शनिबार उनले भ्रष्टाचार विरुद्ध काम गर्न थालेपछि कांग्रेस एमालेको अपारदर्शी षड्यन्त्रका कारण माओवादी सत्ताबाट बहिर्गमन हुनु परेको बताएका छन्। अभिव्यक्तिमा मात्रै नभएर संसदमा बलियो प्रतिपक्षी बन्नका लागि प्रचण्डको अगुवाईमा माओवादी, रास्वपा र एकीकृत समाजवादीको एक गठ निर्माण हुने तर्खरमा छ। अंकगणितका आधारमा बलियो गठबन्धन बनाएका ओली विरुद्ध खनिनका लागि एकताबद्ध भएर संसदको दुवै सदनमा सुशासनको पक्षमा सशक्त आवाज उठाउने दाउमा छन् प्रचण्ड। नेकपा एससँग पार्टी एकता सम्भव नभएपछि साझा संसदीय दल बनाउने अनि समाजवादी मोर्चालाई सक्रिय बनाउने अडानमा प्रचण्ड लागि परेका हुन्। सदन बाहिर पनि ओली नेतृत्वको सरकार विरुद्धको संघर्षलाई जोड दिने माओवादीको योजना छ। वर्तमान सरकारको काम कारवाही हेरेर सडक संघर्षका कार्यक्रम अगाडि बढाउनेमा प्रचण्डले ध्यान दिने बताएका छन्। माओवादी नेताका अनुसार वामपन्थी, पूर्व माओवादी घटक तथा समाजवादी दलहरूसँग मिलेर संयुक्त संघर्ष गर्ने गरी छलफल चलिरहेको छ। यस कामका लागि प्रचण्डका साथै समाजवादी मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लवले अग्रसरता देखाइरहेका छन्। प्रचण्ड र विप्लव बीच यसै विषयलाई लिएर भेटघाट बाक्लिएको छ। प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत दिँदा प्रतिपक्षमा बस्ने निदो गरेका माओवादी, रास्वपा र नेकपा एसले संसदबाट एक भएर सशक्त प्रतिपक्षको भूमिका निभाउने अडान पनि छाडेका छैनन्। संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच असार 17 मा नयाँ सत्ता गठबन्धन बनेपछि उनीहरूले प्रतिपक्षी बन्नु परेको हो।